जिल खुवाउने गाउँ कहाँ पुगेर बिसाउला यात्रा सदियौंदेखि अविरल बगिरहेको यो रापतीले। कहाँ पुगेर बिसाउला यात्रा सदियौंदेखि अविरल बगिरहेको यो रापतीले मेरो आँखै अगाडि, मेरो आँखै अगाडि छालहरू बोकेर बग्दै आएको कर्रासँगै जोडिएर लमतन्न परेको गाउँ आउँछ। सम्झनामा आउँछिन् सुर्केनी भाउजू, जो जुगौँदेखि पिँढीमा बसेर थाङ्ना सिलाउने गर्छिन्। उनको जड्या खसम, उनको जड्या खसम भट्टीको एक कुनामा बसेर सधैँ जसो बेसुरमा तारा खसाइरहेको हुन्छ। मेरो गाउँ, मेरो गाउँ चेतनाको कुरो गर्छ। देखिन्छ कहिलेकाहीँ मसाल बालेको पनि, तर कसै कसैको नजरमा खड्गिनी आमै नामुद बोक्सी हुन्। मालीगाईलाई खोरेत लाग्दा, बाटाघरेलाई कामज्वरो आउँदा धामीको आदेशमा मुडुलो बनाउँदै गाउँ घुमाइन्छ उनलाई र खुवाइन्छ मान्छेको भिस्ता। भूत प्रेतको डेरा छ मेरो गाउँमा, भूत प्रेतको डेरा छ मेरो गाउँमा। किचकन्नेहरू आउँछन् हुल बाँधेर, कसै न कसैको घरमा धामी झाँक्री कामेकै हुन्छ। भाले र बोका नकाट्टे मरिगए हुँदैन बिरामीहरूलाई सन्चो। 21औं शताब्दी, 21औं शताब्दी मेरो गाउँ देखेर झिल खान्छ। मेरो गाउँ 21औं शताब्दी देखेर झिल खान्छ। म दुवैलाई हेरेर झिल खान्छु। धन्यवाद। मैले सुनाउने दोस्रो कविता समय। समय, समय बाहेक अरू केही छैन अजम्बरी। समय बाहेक अरू केही छैन अजम्बरी। अतीतका कन्तुरमा चाङ लागेर बसेका बेलपत्रहरू समेत धमिलिँदै जाँदा रहेछन्। दोहोरिन्छ बिहान, हरेक दिन ढल्छ साँझ, ओढेर ताराहरूको बाक्लो बर्को। के मात्र सिकाएन समयको पाठशालाले, के मात्र सिकाएन समयको पाठशालाले। जीवनमा गहन अर्थ छ चम्किरहेका ताराहरूको, उदाउँदो घाम र सरसराउँदो हावाको, सुसाइरहेको नदी, दर्किरहेको पानी र तप्किरहेको बलेसीको। नवजात शिशुको पहिलो रुहाई, जननीको प्रसव पछिको पहिलो मुस्कान, आवेग, उल्लास र उमङ्गहरू, शोकग्रस्त घरको उदास आँगन, बिछोडमा चल्ने नमिठो बतास। शोकग्रस्त घरको उदास आँगन, बिछोडमा चल्ने नमिठो बतास, दुःख, सुस्केरा र उदासीहरू जीवनका अनमोल कडी हुन्। यी सबैको आलेख हो समय। धरती र मान्छेलाई सतत निहालिरहन्छ समय। समयसँग खेलवाड गर्नेसँग समयले पनि खेलवाड गर्छ। धन्यवाद। मैले सुनाउने अर्को कविता राँको। राँको। दुशासनले वस्त्रहीन बनाएको द्रौपदी हुँ म। दुशासनले वस्त्रहीन बनाएको द्रौपदी हुँ म। बिना अपराध हजार वर्ष शिला बन्न पुगेकी अहिल्या हुँ म। सती सावित्री हुनुको प्रमाण जुटाउन अग्निकुण्डमा हाम फालेकी राजकन्या सीता हुँ। म हुँ योगमाया, म हुँ योगमाया, उर्लदो अरुण नदीमा जल समाधि लिइरहेकी। ती हिजोका कुरा भए, ती हिजोका कुरा भए, अब आजको कुरा गर्छु। कहाँ छोडेका छन् र चुलिन दुःखका पिरामिडहरू, कहाँ छोडेका छन् र रोपिन पीडाका सुलहरू। आज पनि म मरिरहेको छु, आज पनि म मरिरहेको छु छाउगोठमा, टोल बस्ती र गाउँहरूमा, गौना, दाइजो र कुलवंशका नाममा। म यसरी मरिरहन सक्दिनँ अब, म यसरी मरिरहन सक्दिनँ अब, आँसुको पर्याय भइरहन सक्दिनँ, पिरहन सक्दिनँ अपमानको विष। राँको बन्छु अब, राँको बन्छु म अब, दन्दनाउँछु, पस्छु त्यहाँ त्यहाँ जहाँ जहाँ छन् पुरातन जीर्ण संस्कारका जङ्गलहरू, जहाँ जहाँ छन् पुरातन जीर्ण संस्कारका जङ्गलहरू। धन्यवाद। आज वाचन गर्ने 6वटा कविताहरू मेरो भर्खरै बजारमा आएको किताब जिल खाइरहेको 21औं शताब्दीभित्रका कविताहरू मैले वाचन गरिरहेको छु। अघिल्लो चरणको 3वटा कविता पनि मैले यही सङ्ग्रहभित्रबाट वाचन गरेको थिएँ र अबको चरणको कविता पनि म यही सङ्ग्रहबाट वाचन गर्छु। मेरो चौथो कविता, दोस्रो चरणको पहिलो कविता, हिँड्ने कला। लड्नुपर्छ मान्छे, लड्नुको फाइदा छ, लड्नुपर्छ मान्छे, लड्नुको फाइदा छ। लडेपछि सिकिन्छ उठ्न, मन दह्रो हुन्छ, अठोट बलियो हुन्छ, लड्नुको फाइदा छ। लडेर उठेपछि एउटा उद्देश्य बोक्छ खुट्टाले, बाटाहरू आफैमा हुँदैनन् सजिला र अप्ठ्यारा। हिँड्ने ढङ्ग पछि हिँड्ने कला सिक्छ मान्छेले। दोस्रो कविता, नगरवधुको बकपत्र। एका बिहानै घरबाट आमाको फोन आउँछ, बाको गरी खाने हल गोरु लडे भिरबाट र भए भुतुक्कै। एका बिहानै घरबाट आमाको फोन आउँछ, बाको गरी खाने हल गोरु लडे भिरबाट र भए भुतुक्कै। अघिल्लो साल पहिराले निलेथ्यो खर्लप्प एक हलको पाखोबारी। कसले काटोस् खर, कसले काटोस् खर, कसले छाओस् छाना। सौदीको कैदबाट फर्केनन् दाई, घर थचक्क बस्यो। छिमेकीको पालीमा शरणार्थी छन् आमा, बा र बुढी हजुरआमा। घर धान्नु छ, आफू बाँच्नु छ, पठाउनु छ हजुरआमालाई दमको खती। आम्दानी चुपचाप बस्छ, खर्च दौडिरहेको हुन्छ, महँगी बत्तिरहेको हुन्छ। महिना मर्ने बित्तिकै ढोका ढकढक्याउन आइपुग्छन् घरबेटी। आदिम तराजुमा चामल तौलदै पुलुक्क मुखमा हेर्दै सम्झाउँछन् रासन साउ, महिना मर्दैछ है। मेरै कोठाका पाहुनाहरू मेरै कमाइमा हप्तौं बिताएर गाउँ पुगेपछि सुन्छु काट्छन् मेरै कुरा, भन्छन् रे सहरमा म अस्मिता बेच्दैछु। यहाँ सहरमा दाँत झरेका, ढाड कुप्रिएका, अनुहारमा समयका वक्र रेखा कोरिएका, मोटा चस्मा नाकको डाँडीबाट झर्नै लाग्दा समेत हेर्ने गर्छन् चस्माको सिरानबाट पुष्ट छाती, पुष्ट नितम्ब र पुष्ट शरीर, राता चिल्ला गालाहरू। सुन्नुस् महाशय, सुन्नुस् महाशय, यो सहरमा म अस्मिता होइन, जवानी बेच्दैछु। यदि बिक्री हुँदो हो त अस्मिता, किन तल्लो घरको, किन तल्लो गाउँको फुलमती भोकै मर्थिन् उमेर ढल्केपछि। धन्यवाद। अन्तिम कविता, जवाफ पाउँ सरदार। कविताको शीर्षक जवाफ पाउँ सरदार। सरदार, तपाईले मेरा बालाई एक साँझ भन्नुभयो रे, सिङ्गो मानव जातिको मुक्तिको लागि जाउँ हिँड युद्धमा। सरदार, तपाईले मेरा बालाई एक साँझ भन्नुभयो रे, सिङ्गो मानव जातिको मुक्तिको लागि जाउँ हिँड युद्धमा। मेरा बाले बाँधेर निधारमा रातो टालो त्यही साँझ घर छोडेका थिए रे। आमालाई सोधिन मैले, आमालाई सोधिन मैले मुक्ति भनेको के हो? मेरो त हरेक साँझ बिहान एउटै प्रश्न हुन्थ्यो, आमा बा कहिले आउनुहुन्छ, कहिले आउनुहुन्छ बा, कहिले बा आउनुहुन्छ, कहिले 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 कहिले। अवरुद्ध कण्ठबाट सौती मार्दै भन्थिन् आमा, दसैँमा आउनुहुन्छ नानी। चाडपर्व आउँथे जान्थे, बा कहिल्यै आएनन्। म उही प्रश्न गर्थे निरन्तर, आमा उही जवाफ नभएको जवाफ दिन्थिन् निरन्तर। यो प्रश्नोत्तरको खेलले खर्लप्पै निलेछ एक दशक। कहिलेकाहीँ अरब गएका मेरा साथीका बाउहरू बाकसमा बन्द भएर आउँथे। सुनसान बन्थ्यो गाउँ, उतारिन्थ्यो रङ आमाहरूको। म झस्कन्थे, काँप्थे, अतालिन्थे र आमाको खोजी गर्थे। ढुक्क हुन्थे। आमालाई देखेपछि बा रातो रङ बनेर बाँचिरहेका हुन्थे आमाको सिउँदोभरि। कति निस्सार जीवन बाँचिन् मेरी आमाले आज बुझ्दैछु म। कति निस्सार जीवन बाँचिन् मेरी आमाले आज बुझ्दैछु म। रोपाइँको मेलोमा छुपु छुपु धान रोप्दै गर्दा सामुन्ने बाउसे गर्दै गरेको बाटा घरेलाई देखेर किन फुस्काउँथिन् कम्मरमा समेटिएको गुन्युको मुजो र पौडिन दिन्थिन् हिलाम्मे खेतमा। किन बन्द हुन्थ्यो समसाँझै हाम्रो घरको दैलो, किन बन्द हुन्थ्यो समसाँझै हाम्रो घरको दैलो? कहिले कसो मध्यरातमा किन र कसले ढकढक्याउँथ्यो हाम्रो घरको ढोका?
अहिले म यी सबै बुझ्ने भएको छु। अहिले म यो सबै बुझ्ने भएको छु। सरदार, आज तपाईँका हातमा हतियार छैनन्। सरदार, आज तपाईँको हातमा हतियार छैन, मुक्तिको सपना पनि छैन, अन्ध्यारो संसार मास्न हिँडेको मसाल पनि छैन। सत्ताको अनुपम सिंहासनमा रमाइरहेका छन् मेरा बाका उनै दौतरीहरू। आकाश छेड्ने गरी एकपछि अर्को महलहरू ठडिएका छन्, जसका जगमा मेरा बेपत्ता बाका सपनाका इट्टाहरू छन्। सरदार, क्रान्ति कहाँ पुग्यो? सरदार, क्रान्ति कहाँ पुग्यो? सिंहदरबारमा, संसद भवनमा, नवधनाढ्यको महलमा? अब म सोध्दिनँ, अब म सोध्दिनँ मेरा बा कहिले आउँछन्। अब म सोध्दिनँ, अब म सोध्दिनँ मेरा बा कहिले आउँछन्। यति चाहिँ सोध्छु, मेरा बाको सुन्दर सपनासँग यति फोहोरी मजाक किन गर्नुभयो? जवाफ पाउँ सरदार,